हेलो साथीहरू सबैजनालाई नमस्कार।
हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु।
आज म आएको छु यहाँ सिफल चौरमा, जहाँ हर्क साम्पाङको कार्यक्रम भइरहेछ, पार्टी कार्यक्रम। बिना मासु भए पनि मान्छे आज धेरै नै भेला हुनुभएको छ।
त्यसै गरी पार्टी प्रवेशको क्रममा नेपाली काङ्ग्रेसबाट सन्तोष ठाकुर,
काङ्ग्रेस एमालेको पार्टीमा मासु भातमा आउँछन्, पेट्रोलमा आउँछन् भन्ने सुनेको थिएँ, तर आज यहाँ बिना मासु भात पनि आज यहाँ सिफलमा बाक्लो उपस्थित रूपमा दर्शकहरू उपस्थित हुनुभएको छ श्रम संस्कृति पार्टीको।
त्यसै गरी जसपाबाट मनबहादुर राई,
दाइ नमस्ते।
नमस्कार हजुर।
तपाईँ के अहिले एमाले काङ्ग्रेसकोमा चाहिँ पेट्रोल र मासु भातमा मान्छे जनताहरू उर्लिन्छन् भन्छन्, तपाईँको यहाँ के को लागि आउनुभएको?
इलामबाट सरस्वती मगर सावेर बस्नुहुन्छ हाल,
हामी त देश बनाउनु भनेर आएको।
रमिता राई सुन्नीखेलबाट,
के तपाईँ पनि मासु भातमा आउनु भएको त होइन नि?
मासु भात त कसले दिन्छ र हामीले खान?
कृष्ण कुमारी
त्यही त नि होइन?
हामी भनेको आफै देश बनाउने भनेर आएको।
लिम्बू
हो, सचेत युवाहरू भनेको यस्तो हुन्छ है गाई।
काठमाडौँ, उर्मिला तुङसावा लिम्बू
बा नमस्कार।
हजुर,
काठमाडौँ महानगरपालिका 4बाट।
आज तपाईँ यहाँ के को कार्यक्रममा आउनुभएको?
हामी देश बनाउनुको लागि।
अनि एमाले काङ्ग्रेसको पार्टीमा चाहिँ तपाईँको यहाँ पार्टी कार्यालयमा चाहिँ मासु भात खाएर पेट्रोल पाएर जनताहरू उर्लिरहेको समाचारहरू आइरहेको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसै गरी भ्रष्टाचार विरुद्ध राष्ट्रिय महाअभियानका संयोजक र उहाँका साथीहरू पनि यस कार्यक्रमबाट पार्टी प्रवेश गर्दै हुनुहुन्छ।
तपाईँले के यहाँ हाम्रो हर्क साम्पाङ सरले मासु पेट्रोलहरू दिएर बोलाउनु भयो र?
म क्रमशः नाम लिँदै जानेछु।
होइन, हाम्रो उद्देश्यले आएको, आफ्नो खुसीले आएको,
विष्णु जङ बस्नेत
आफ्नो खुसीले आउनुभएको
आफ्नो खुसीले आएको।
काठमाडौँ,
हो। ल हेर्नु,
त्यो पेट्रोल के अरे पेट्रोल पाइन्छ, पैसो पाइन्छ, मासु भात खान पाइन्छ भन्ने आएको होइन।
देवेन्द्र बस्नेत डोल्पा, गौतम लामा, उर्मिला
यी अहिले हामी आफ्नो पैसाले चिया खाइवरी अहिले आएको छौँ।
खवास,
हामी
यस्तो हुन्छ
ज्ञानेन्द्र
कसैको लागि त्यसरी आएको
सचेत युवा भनेको गाई चाहिँ यस्तो हुन्छ है, सबैजना आफ्नो ठाउँबाट सचेत हुनु।
आकाश लामा
सचेत भएर आउनु।
अब नयाँलाई सपोर्ट गर्नुपर्छ सबैले।
ललितपुर, दिलबहादुर सारू मगर
अब पुरानाले 30-35 वर्षसम्म देश बनाएन, अब नयाँले बनाउनुपर्छ हो कि होइन भा?
हो।
यस्तो बुढा भएको त दिमाग पलाइछ भने।
नवलपरासी।